मित्र दाजुभाइ छर छिमेकहरू र नेपाल अधिराज्यभरिबाट र उहाँ विदेशबाट पनि बसेर यो मेरो भिडियो हेरिदिनु भएकोमा मलाई ज्यादै खुसी लागेको छ। अहिले खाना खानु लागि परेको छ। यो सबै यो डढेको भए पनि यसलाई फ्याँक्नु हुँदैन। यो अन्नले सराप्छ अनि सरापेपछि कहिले तँलाई खानु नपुगोस् भनेर यो अन्नले त्यसो भन्छ। अनि म त यो डढेकै भए पनि खाइदिन्छु। अनि खाना खानु लागि परेको छ। यो डढेकै चाहिँ पहिला खाइदिनु पर्यो। अनि यो त एउटा औषधि पनि पो हुन्छ। उहिलेको कहिले कहिलेको पुरानो थाङ्ने रोग पनि यसले निको हुन्छ यो डढेको भातले। त्यसरी यहाँ खाँदैछु है। सधैँ हेरिदिनु होला। यो अन्नलाई त्यो डढेको भनेर हेप्नु हुँदैन। यो हेप्यो भने यो अन्नले छोड्छ, बास लिनु छोडेपछि अनि महा दुख पाउँछ। अनि यो डढेकै भए पनि खाइराखेको छ। यो डढेको भनेर यसलाई घिनाउनु हुँदैन, खाइदिनुपर्छ। यस्तै डढेको भात नखाने भएर उहिलेको चेलीबेटीहरू भात र भात कहाँ फ्याँकेको भनेर बाबाआमाले रिसाउँदाखेरि त यस्तो डढेको को खान्छ भनेर फ्याँक्थ्यो अरे। अब तिमीहरूको पालामा मिठो खाऊ भनेर। अनि त्यो कराउँदाखेरि खान्छु त मिठै भन्थ्यो अरे। अनि मुख मुखै लाग्थ्यो अरे। धेरै मुख मुख नलाग, तैँले देख्ला पछि यसको फल भन्दा भन्दै त्यो आमासँग मुख नलाग्ने चाहिँ अलि हुने खाने भयो अरे। डढेको भात भनेर फ्याँक्ने त्यो बहिनी चाहिँ त्यो माइली चाहिँ रहेछ अरे त्यो भात फ्याँक्ने। अनि त्यो पछि त महा दुख पायो। भात खाउँ भने भात छैन। त्यस्तै डढेको भात भए पनि अहिले त म त खाने थिएँ नि भन्दै रुँदै तरुलहरू खनी खाने, तरुल खनेर खाइ हिँड्दा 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 तरुल पनि भेट्नु छोड्यो। अनि सिस्नु देखेछ अरे। अनि त्यही सिस्नु खाँदा खाँदा कति सिस्नु मात्रै खानु हो भनेर कान्छो छोरी चाहिँ अनि धनी छोरी। अनि जाऊ त मेरो जान छोराछोरी त के गरेर पाल्नु भइराखेको बेलामा म यहाँ मलाई पो कसले दिन्छ भनेर रिसाइदियो अरे नि। हुन्छ। अनि पछि त डढेको भात भनेर नखाएको मलाई पाप लागेछ। हे परमेश्वरी भगवान्, मलाई पापबाट बचाइदेऊ, मलाई पनि हुने खाने गराइदेऊ भन्दै रुँदै सिस्नु टिप्दै जाँदाखेरि एउटा जङ्गलको जममन्त्रीले भेटेछ अरे।
ए मुनुवा, त किन रुइ हिँडेको भनेछ अरे। त्यो त स्याल त होइन रहेछ, स्यालको रूप लिएर आएछ अरे नि। त्यो महादेव भगवान रहेछ अरे। अनि त मलाई बोक्नु सक्छ भन्यो अरे। सक्छु भन्यो अरे नि। तेरो घरमा पुर्या मलाई बोकेर भनेछ नि। बोकेर भित्र कुनामा राख भनेर कुनामा राखेर दैलो थुनेर बाहिर जा भन्यो अरे। अनि बाहिर गएको, एकछिनमा मैले बोलाएपछि मात्रै आउनु भनेर भनेछ अरे। अनि ए मुनुवा आइज भन्यो अरे। अनि दैलो खोल्नु लायो अरे। दैलो खोल्यो, अघि मलाई कहाँदेखि बोकेर ल्याएको थियो त्यही ठाउँमै पुर्या भनेर नि। अनि त्यही ठाउँमा बोकेर लगेर पुर्याइराखेर अनि त्यो लु जा तेरो घरमा भनेर घर दैलो उघारेर हेरेको त चारै कुनामा, एउटा कुनामा सुनको थुप्रो अरे, एउटा कुनामा चाँदीको थुप्रो, एउटा कुनामा मकैको थुप्रो, एउटा कुनामा धानको थुप्रो पो पारिदिएछ अरे। अब त म पनि यो सिस्नु त कहाँ खान्छु र, अब भातै खान्छु भनेर अनि भात नै खानु थालेछ अरे। फेरि उसको दिदीहरू त दुःख पाएछ अरे। फेरि त्यो माग्नु जाँदाखेरि मलाई के भनेको थियो तैँले, सुख पाउँदा त मलाई त झर्की र फर्की गर्थिस् नि, झर्की फर्की गरेर कराउँथ्यो, अब बल्ल मेरो दिन घुर्यो भनेर अन्त रुँदै तैँले के गरेर यत्रो धन कमाइस् भनेर रुँदै रुँदै सोधेको त्यो दिदीले त फेरि मैले त सिस्नु टिपेर रुँदै सिस्नु टिप्दै जाँदाखेरि जङ्गलको मन्त्री एउटा स्याल भेटाउँथ्यो। त्यो स्यालले पो त किन रुइ हिँडेको भन्यो। म त घरमा खानु छैन, यो सिस्नु नै खाउँला भनेर सिस्नु टिपिहिँडेको रुँदै भन्यो अरे। अनि त्यसो गरेर अनि त्यहाँ लु मलाई बोक्नु सक्छ भनेर त सोध्यो। अनि म त सक्छु भन्यो। बोकेर लैजा तेरो घरमा पुर्या भनेर घरमा पुर्याउनु लाग्यो। अनि घरभित्र राख भनेर राख्यो। अनि दैलो थुन अनि बाहिर निक्ली भन्यो अरे। बाहिर निक्ली भनेर म बाहिर बसेँ। अनि ए मुनुवा आइज, अघिकै ठाउँमा पुर्या भन्यो। त्यहाँदेखि मैले फेरि उसलाई बोकेर अघि नै कहाँनिरदेखि बोकेर ल्याएको त्यही ठाउँमा पुर्याइदियो। अन्त गएर घरमा जा, गएर हेर भनेर भनेछ त्यो केटीले, त्यो स्यालले। अनि त्यो बहिनी चाहिँ पनि रुँदै रुँदै गएर त्यही ठाउँमा पुगेछ रोएर। अनि त्यही जङ्गलको स्यालमै बसिराख्यो रहेछ अरे। म दुःख पाएर यसरी रोएको जङ्गलको मन्त्रीज्यू भन्यो अरे। दिदीले जस्तै म पनि बोकेर घर पुर्याउँछु भनेर जबरजस्ती बोकेर लग्यो। मानेको त थिएन अरे। दैलो थुनेर राख्यो। अन्त मलाई अघिकै ठाउँमा पुर्या मुनुवा आइज भनेर फेरि बोलायो अरे। बोकेर लगेर अघिको ठाउँमै पुर्याएको। पुर्याएर अनि घर आएर हेऱ्यो त गोबर सबै सुँगुरको ल्याडहरू गोबरहरू पो थुपारिदिएको रहेछ अरे। एउटा कुनामा मान्छेको गोबर, एउटा कुनामा सुँगुरको, घरभरि कसिङ्गरहरू के के पो छरिराखेर हिँडेछ अरे। यो स्यालले त मलाई चाहिँ यस्तो छरिराखिदिएर हिँडेछ, बित्थामा मैले त बोकेछ भनेर रुँदै स्याललाई सराप्दै अनि त्यो सोच्दा सोच्दा
सिधो धेप्छ नि।
अनि रुँदै रुँदै उब्रियो। अनि त्यसो भएर कहिले पनि दुःख पायो भनेरमा नहेर्नु, सुख पायो भयो भनेर ठुलो नहुनु, राक्षसको ज्ञान नलिनु, एक दिन नभई एक दिन मेरो पनि दिन आउँछ भनेको कारण त्यही नै हो। त्यसरी नै एक दिन नभई एक दिन दिन आउँछ होला भन्दै म पनि यो डढेको भात नभनी नै यो अन्नले सराप्छ भनेर र तपाईँहरूले यसरी यो भिडियो हेरिदिनु भएकोमा पनि मलाई धन्यवाद दिन चाहन्छु। र राम्रो गरी हेर्दै यो मैले भनेको कुरा पनि राम्रो गरी बुझिदिनु पर्यो। अगाडिको सुख पछाडिको दुःख भन्छ, त्यो पनि बुझिदिनु पर्यो।
ल गएँ म त। मा ढिलोले च्याकला। अब 2 घन्टा 4 घन्टा लड्यो नौ गयो। कस्तो लाग्यो त दही?
यो खाना खानु र भात कक्रकै परेछ। अर्कोमा चाहिँ गिलो भात पकाउनु लान्छु अनि छिटो छिटो खाइदिन्छु। यो त चपाउँदा चपाउँदै 1 घन्टा लाग्ने पर्यो। बिस्तार खाँदै गर्छु र यतिकैमा यो भिडियो रेकर्डहरू बन्द गर्न चाहन्छु। नरिसाइदिनु होला।